नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले एउटा सानो तर अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, तपाई हामी मध्ये कतिपयको जीवनकालमा चाहिँ तपाई हामी दाम्पत्य जीवनमा त बाँधियौँ, तर तपाई हाम्रो सन्तान नभएका पनि हुन सक्छन् र कतिपयलाई चाहिँ सन्तानमा पनि केवल पुत्री सन्तानको मात्रै प्राप्ति भएको पनि हुन सक्छ र यो चाहिँ वंशवृद्धिका लागि सहयोग गर्ने एउटा प्रयोग विधि रहेको छ, जुन मुस्लिम सम्प्रदायमा प्रचलित नक्सासँग सम्बन्धित रहेको छ। त्यसो त मुस्लिम सम्प्रदायमा यदि अल्लाह पछाडि कोही कुनै चिज बीज र वस्तुमाथि विश्वास गरिन्छ र भर परिन्छ यदि भने त्यो चिज नक्सा हो, जुन नक्सा तपाई हामीले यथोचित रूपमा प्रयोग गर्न सकेको खण्डमा के हिन्दू, के मुस्लिम, के इसाई सबैलाई नै समानान्तर प्रभाव पार्ने हुन्छ। र आजको यो बसाइमा चाहिँ मैले तपाईहरूको बीचमा वंशवृद्धिका लागि सहयोग गर्ने एउटा नक्सा प्रस्तुत गर्दैछु। तपाईले यो नक्सालाई यथोचित रूपमा बनाएर प्रयोग गर्न सक्नुभएको खण्डमा यदि तपाईको वंशवृद्धिमा व्यवधान सिर्जना गरिराखेको छ, अर्थात् तपाईले विवाह त गर्नुभयो, विवाह गरेको लामो समयसम्म पनि तपाईको जीवनकालमा सन्तानको प्राप्ति भएको छैन, अथवा तपाईको सन्तानको प्राप्ति त भयो, केवल पुत्री सन्तान मात्रै छन् यदि भने पनि वंशवृद्धिका लागि यो नक्साले तपाईको जीवनकालमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसो त यो नक्सा बनाउनका लागि केही चिजमाथि चाहिँ तपाईले विशेष ख्याल गर्नुपर्छ। यो नक्सा बनाउनका लागि आवश्यक चिज भनेको एउटा सेतो कागजको टुक्रा जरुरी पर्छ, जसमा लाइन नभएको सेतो कागज सादा फुलस्केपको जरुरी पर्छ। त्यस पछाडि तपाईले जफरान अर्थात् केसरलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले लेख्नका लागि अनारको कलम तयार गरेर राख्नुपर्छ। जब तपाईले यी चिज तयार गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईले शुक्ल पक्षको, याद राख्नुहोला, शुक्ल पक्षको, विशेष त शुक्ल पक्षको भन्दा पनि यहाँनिर चाहिँ एकदम स्मरणीय कुरा, शुक्ल पक्षमा बनाउन त सक्नुहुन्छ तपाईले, तर सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा प्रभावकारी चाहिँ जुन दिन पूर्णिमाको दिन बिहिबार पर्छ, याद राख्नुहोला, तपाईले शुक्ल पक्षको बिहिबारको दिन त बनाउन सक्नुहुन्छ, तर पनि यो अत्यन्तै प्रभावकारी, अत्यन्तै शक्तिशाली बन्नका लागि जुन दिन पूर्णिमाको दिन बृहस्पतिबार अर्थात् बिहिबार पर्छ, सो दिनको रातको समयमा तपाईले यो जुन तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, जुन स्क्रिनमा देखिराख्नु भएको नक्सा बनाउनुहोस्, जुन चाहिँ सफेद कोरा कागजमा, अर्थात् तपाईले यसलाई चाहिँ फुलस्केपमा जफरानको मसीद्वारा, अनारको कलमद्वारा यो नक्सा तयार गर्नु। जहिलेकै नक्सा भर्ने क्रममा नक्साको एउटा आफ्नै विधि विधान हुन्छ। जहिलेकै नक्सा भर्ने क्रममा तपाई हामीले ध्यान दिनुपर्ने चिज भनेको के त भन्दा जहिलेकै नक्सा बढ्दो क्रममा अङ्कहरू भर्नुपर्छ र तपाईले यो नक्सा भर्दा पनि यो नक्सामा जति पनि अङ्क छन् नि यसलाई चाहिँ तपाईले बढ्दो क्रममा मिलाएर भर्नुहोस्। यदि त्रुटि भयो यदि भने यसले काम गर्दैन। र जब तपाईले यो भर्नुहुन्छ, त्यो नक्सा भरिसके पछाडि चाहिँ तपाईले यसलाई यो नक्सालाई चाहिँ पट्टाउनुहोस्। पट्टाइसके पछाडि तपाईले यो नक्सालाई चाहिँ लोबानको धूप दिनुपर्छ। लोबानको चाहिँ धूप अर्थात् लोबानको चाहिँ तलपट्टि चाहिँ नक्सा तयार गर्नुभयो तपाईले, लोबान जुन पूजा सामग्री पसलमा पाइन्छ त्यसलाई चाहिँ तपाईले जलाउनुहोस् है। एउटा कुनै भाँडामा राखेर त्यसलाई जलाउनुहोस्, त्यो जल्छ। त्यो जलिसके पछाडि तपाईले त्यो नक्सालाई चाहिँ तपाईले चाहिँ त्यो लोबानको चाहिँ जुन धुवाँ आइराखेको हुन्छ, लोबानमा जुन आगो सल्किएको हुन्छ त्यसलाई देखाउनुहोस् र त्यो धुवाँ चाहिँ मजाले चाहिँ एकछिन 5-10 मिनट त्यसलाई त्यो धुवामा चाहिँ ओर्गाइ फर्काइ गर्नुहोस्, सेकाउनुहोस्। र त्यस पछाडि चाहिँ तपाईँले यो नक्सालाई चाहिँ कोही कुनै ताबिजमा अर्थात् कोही कुनै बुट्टीमा भरेर तपाईँले स्त्रीको, जो स्त्री बाँझी छन् अर्थात् जसले सन्तान पाएकी छैनन् अथवा जसको कन्या सन्तान मात्रै छन्, उनलाई चाहिँ देब्रेपट्टि पाखुरामा या गलामा तपाईँले यसलाई चाहिँ धारण गराइदिनु भयो यदि भने चाहिँ उनको जीवनकालमा उनले सन्तान सुख प्राप्त गर्नका लागि सहयोग गर्नेछ। र जसको चाहिँ तपाईँको बच्चा चाहिँ हुन्छ र बच्चा चाहिँ मरेर जान्छ नि, त्यो स्थितिमा पनि यो नक्साले पूर्ण रूपमा काम गर्ने भएकाले तपाईँले त्यस्तो व्यक्तिलाई पनि प्रयोग गर्न गराउन सक्नुहुन्छ जसले मृत बच्चा जन्माउने गर्छन्। उनलाई पनि तपाईँले यो नक्सा बनाएर धारण गराइदिनु भयो यदि भने उनको जीवनकालमा यो नक्साले सन्तान एवं वंशवृद्धि गर्न गराउन सहयोग गर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गरेको यो जानकारी तपाईँको लागि अत्यन्तै लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।